नमस्कार, म आभाष खड्का बेसहारा। तपाईँ यति बेला उज्यालो टेलिभिजन हेर्दै र सुन्दै हुनुहुन्छ। उज्यालो टेलिभिजन हेरेर बस्नुभएका तथा सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई स्वागत छ पनि। सहिद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार प्रकाशित गर्ने फोटोमा साहित्य रचनाको यो 18औं श्रृङ्खलामा प्राप्त भएका ती सृजनाहरूमध्येबाट उत्कृष्ट 8 रचनाहरूलाई वाचन गर्ने कोसिस गर्दैछौँ। उत्कृष्ट 8 रचनाभित्रमा हुनुहुन्छ तारस घिमिरे, स्वर्गद्वारी नगरपालिका 7 प्युठान, पवित्रा थापा मगर साया जोरायल 4 डोटी, सुशील बियोगी घायल शिखर नगरपालिका 11 डोटी, सुरेश कुमार पाण्डे दाङ, बिरेन्द्र बि.एम बिन्दास पूर्वी रुकुम, समर्पण आरबी मगर प्युठान नगरपालिका 5 प्युठान, किरण थापा मगर कृस उदयपुर लिम्पाटार र रोशन खड्का दार्मा 5 सल्यान। तारस घिमिरेको गजल। बाध्यता र रहर एउटै उमेरमा आयो, उमेर ढल्किँदै गयो बचपन पलायो। बाध्यता र रहर एउटै उमेरमा आयो, उमेर ढल्किँदै गयो बचपन पलायो। सङ्घर्ष गर्दै यहाँसम्म पुगेको थिएँ, अभावले ममाथि अधिकार जमायो। बा बिरामी हुनुहुन्थ्यो रे म गर्भमा रहँदा, सानै थिएँ बालाई क्यान्सरले खायो। म प्रेमको अर्थ सिक्दै थिएँ प्रियसँग, दौडिँदै आयो बाध्यता खाडी पठायो। खुसी खोज्दै भौतारिनु रहर होइन मेरो, जो खुसी थियो उसैले एक्लो बनायो। बाध्यता र रहर एउटै उमेरमा आयो, उमेर ढल्किँदै गयो बचपन पलायो। अर्को गजल पवित्रा थापा मगर साया जोरायल 4 डोटी। मलाई मेरै साथी सङ्गीहरूको दबावले बिगार्यो, नपस्नु थियो भट्टी पसेपछि शराबले बिगार्यो। मलाई मेरै साथी सङ्गीहरूको दबावले बिगार्यो, नपस्नु थियो भट्टी पसेपछि शराबले बिगार्यो। तिमीसँग एक भूगोल खुसी, मसँग एक कचौरा, खुसी भाग लगाउनेले नराम्रो हिसाबले बिगार्यो। हिजो आज मसँग बिग्रन बाँकी केही रहेको छैन, भएको जिन्दगी बचपनमै उतार चढावले बिगार्यो। तिमीले अरूकै काखमा सुन्दर दुनियाँ भेटाएपछि मलाई सदा नसप्रिने गरी तिम्रो अभावले बिगार्यो। ठुला बडाहरूको संसार पो खुब सप्रियो यसपालि, अरे ठुला बडाहरूको संसार पो खुब सप्रियो योपालि। गरिबहरूको हालत महामारीको बहावले बिगार्यो। मलाई मेरै साथी सङ्गीहरूको दबावले बिगार्यो। नपस्नु थियो भट्टी पसेपछि शराबले बिगार्यो। अर्को गजल सुशील बियोगी घायल शिखर नगरपालिका 11 डोटी। जिन्दगीभर तिमीलाई लगातार सम्झिन सकिन, कहिल्यै निको नहुने लाग्यो बिमार सम्झिन सकिन। जिन्दगीभर तिमीलाई लगातार सम्झिन सकिन, कहिल्यै निको नहुने लाग्यो बिमार सम्झिन सकिन। घरको जेठो छोरा भएर काँधमा जिम्मेवारी थपियो, आफ्नो जिन्दगीको कुनै आधार सम्झिन सकिन। हामी दुवैको मायादेखि गाउँघरतिर डाहा गर्छन्, तिमीबाट छुटेपछि बाँच्ने प्रहार सम्झिन सकिन। भौतिक शरीर टाढा भए नि मायाको चिनो सम्हाल्नु, भौतिक शरीर टाढा भए पनि मायाको चिनो सम्हाल्नु, दुश्मनसँग लड्दा आफ्नो हतियार सम्झिन सकिन। मुटु नै छिया छिया भएपछि कसरी बाँच्नु यहाँ, आफैमा लागेको रोगको उपचार सम्झिन सकिन। कहिल्यै निको नहुने लाग्यो बिमार सम्झिन सकिन। अर्को गजल सुरेश कुमार पाण्डे दाङ। पसिना र रगतकै पनि सधैँ कारोबार हुन्छ, हामी बस्ने सहरमा मान्छेको व्यापार हुन्छ।
पसिना र रगतकै पनि सधैँ कारोबार हुन्छ, हामी बस्ने सहरमा मान्छेको व्यापार हुन्छ। कसैले खान र लगाउनका लागि काम गर्ने उनैको पसिनाको कसैलाई अधिकार हुन्छ। डराएर पनि बाँच्न पर्ने आफ्नै मानो खाँदा किन गरिन् यो संसारलाई सधैँ भार हुन्छ। कसैले कात्रोको लागि ज्यान धरौटीमा राखे, त्यही कात्रोमा पनि यहाँ सधैँ भ्रष्टाचार हुन्छ। आमा सत्ययुग कहाँ छ आज भन्नुस् मलाई, आमा सत्ययुग कहाँ छ आज भन्नुस् मलाई, हजुरको आशीर्वाद पाए बाँच्ने आधार हुन्छ। म ढुक्क छु भित्र एक दिन मर्छ जल्लाद पनि, म ढुक्क छु मित्र, मित्र म ढुक्क छु एक दिन मर्छ जल्लाद पनि। सबैको अन्त्य त्यो दिन नियम अनुसार हुन्छ, पसिना र रगतकै पनि सधैँ कारोबार हुन्छ। हामी बस्ने सहरमा मान्छेको व्यापार हुन्छ। मुक्तक बिरेन्द्र बि.एम बिन्दास, पूर्वी रुकुम। वर्तमानमा रमाउँदै विगत भुलेर बाँच्नुपर्छ, अनि जीवनमा फुल जस्तै फुलेर बाँच्नुपर्छ। वर्तमानमा रमाउँदै विगत भुलेर बाँच्नुपर्छ, अनि जीवनमा फुल जस्तै फुलेर बाँच्नुपर्छ। कसैको डर त्रास र दबाबमा डराएर होइन, मजाले स्वतन्त्र रूपमा खुलेर बाँच्नुपर्छ। अर्को मुक्तक, छटपटीमा कोल्टे फेर्दै बित्छन् रात निन्द्रा लाग्दैन, यो मनले खोज्छ सिरानी तिम्रै हात निन्द्रा लाग्दैन। छटपटीमा कोल्टे फेर्दै बित्छन् रात निन्द्रा लाग्दैन, यो मनले खोज्छ सिरानी तिम्रै हात निन्द्रा लाग्दैन। तिमी बिना मेरो जिन्दगी चल्दै चल्दैन भन्नेले पनि कतै जीवनमा गर्छौ कि विश्वासघात, निन्द्रा लाग्दैन। अर्को मुक्तक, मनको मान्छेले बसाई साह्रै जस्तो लाग्छ, माया गर्दा पनि चटक्कै माया मारे जस्तो लाग्छ। जिन्दगीमा सबै थोक ठानेको थिएँ तिमीलाई, र त तिमी नहुँदा प्रेम युद्धमा हारे जस्तो लाग्छ। अर्को मुक्तक समर्पण आरबी मगर, प्युठान नगरपालिका 5, प्युठान। बुझिराख्नुहोस् प्रतिफल कम होला र समय सधैँ एकनास हरदम होला र, आफ्नै गल्तीले आफ्नो प्रतिष्ठा गुमाई अरूलाई दिनु दोष के उत्तम होला र। अर्को मुक्तक, घर छाडी परदेश आए पश्चात पत्तो हुँदैन, लाग्दै आयो मरुभूमिको मात पत्तो हुँदैन। घर छोडी परदेश आए पश्चात पत्तो हुँदैन, लाग्दै आयो मरुभूमिको मात पत्तो हुँदैन। आमा के सुनाऊ पिञ्जडाभित्रको खबर, यहाँ त के हो दिन के हो रात पत्तो हुँदैन। अर्को मुक्तक, असल नै बन्नै दिँदैनन् असल बनाऊ भने पनि, असल नै बन्नै दिँदैनन् असल बनाऊ भने पनि, फेरि मन मान्दैन उसैको जरो खनौ भने पनि। अरे व्यक्ति नै दाग छ यार कोही कोहीको त, खराब नियत हो व्यक्ति होइन भनौ भने पनि, खराब नियत हो व्यक्ति होइन भनौ भने पनि। अर्को मुक्तक किरण थापा कृस, उदयपुर लिम्पाटार। तिम्रो जीवन खुसीले भरियोस् यति चाहन्छु, विपत्ति र कष्ट कहिले नपरोस् यति चाहन्छु। मलाई नचिनुन् बरु मेरै अस्तित्व मेटियोस्, एक तिम्रो छुट्टै पहिचान बनोस् यति चाहन्छु। अर्को मुक्तक, पुर्याइदिने सोचेर चाहेको जति बधाई छ, अनि धेरै भएको उन्नति प्रगति बधाई छ। मैले तिमीलाई पाइन त के भो तिमीले रोजेको, मैले तिमीलाई पाइन त के भो तिमीले रोजेको, पाएछौ इमान्दार असल पति बधाई छ। अर्को मुक्तक, बस्छु बरु सम्झनामा रात दिन गनी गनी यति हो, माया भए नि नभए जस्तै गरी दिन्छु म पनि यति हो। तिमी सोच्दी हौ अरू पाएर बिर्सियो मलाई चटक्कै, मात्र नबोलाएको तिमीलाई डिस्टर्ब होला भनेर यति हो। अन्तिम मुक्तक रोशन खड्का, दारमा 5, सल्यान। थियो मेरो भन्ने पनि बिर्सिएको बेला, आँखाबाट आँसु भेल रोकिएको बेला। थियो मेरो भन्ने पनि बिर्सिएको बेला, आँखाबाट आँसु भेल रोकिएको बेला, आयौ घाउ बल्झाउन भरि भराउ गर्न, तिम्रा याद यो दिलबाट रित्तिएको बेला। अर्को मुक्तक, लाग्छ कि अब केही पार यस्तै सोचेर, मिल्छ कि केही गर्ने आधार यस्तै सोचेर, मैले पनि सकारात्मक क्रान्ति गरौँ लाग्यो, फेरिन्छ कि देशको मुहार यस्तै सोचेर। अन्तिम मुक्तक, दुःख गर्नेछु अग्नि परीक्षा दिनेछु म त, कि त प्रगति हुन्छ कि त सकिनेछु म त। दुःख गर्नेछु अग्नि परीक्षा लिनेछु म त, कि त प्रगति हुन्छ कि त सकिनेछु म त। बदला तिमी पैसाले बदलिन सक्छौ तिमी, अरे बदला तिमी पैसाले बदलिन सक्छौ तिमी, केही सङ्घर्ष गरेर मात्र बदलिनेछु म त। हो, केही सङ्घर्ष गरेर मात्र बदलिनेछु म त।